बालेन्द्र रविजीको भेटपछि यो भेटले नेपाली राजनीतिलाई निकास दिन्छ, चुनावतिर लिएर जान्छ।
रविजी बालेनजी भेट्नुभयो, हामीलाई कति खुसी लाग्यो। हामीले पोजिटिभ वेमा लिनुपर्छ सबै कुराहरू।
आधिकारिक रूपमा केपी शर्मा ओलीलाई पत्र पठाउनु पर्यो गौरीबहादुर कार्कीको आयोगले। पत्र पाइसकेपछि केपी शर्मा ओली जानु भएन भने प्रधानमन्त्री पद ठुलो होइन, देश ठुलो कुरा हो, जनता ठुलो कुरा, देश र जनताको लागि काम गर्नुपर्छ। उहाँहरूको बिचमा भएको सहमति वास्तविकता के हो जनता सामु दुवैले ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ। ल्याउनु पनि पर्छ। बालेन शाहजी र रवि लामिछानेजीले राम्रा मान्छेलाई समर्थन गरौँ, योग्य मान्छेलाई अगाडि बढाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ। आज प्रधानमन्त्रीलाई राखेर वार्ता गर्नुभयो नि, राम्रो काम गर्नुभएको छ राष्ट्रपतिले। किनभने प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको बैठकमा सबै सहभागी भए। मलाई विश्वास छ रमेश लेखक जानुहुन्छ, गौरीबहादुर कार्कीको आयोगमा गएर उहाँले बयान दिनुपर्छ। अब केपी शर्मा ओलीलाई अहिलेसम्म जाँच आयोगले पत्र काटेको छैन, पहिला पत्र काट्न दिउँ।
प्लिज ट्रोल नबनाउनु होला, प्लिज कसैको नबनाउनु प्लिज।
मामुको ट्रोल गर्दा तिम्रो चित्त दुख्या हो?
किनभने मान्छेलाई दुख्छ, मन दुख्छ नि, हाम्रो पनि मन हुन्छ नि मान्छेहरूको।
तपाईँले पहिला धेरै नेताहरूलाई बोलाउनुहुन्थ्यो, संवाद गर्नुहुन्थ्यो। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले किन संवाद गर्नु भएन, किन ओली देउबा र प्रचण्डलाई बोलाउनु भएन र मैले भनेको थिएँ। आज राष्ट्रपति रामचन्द्र पौडेलले बोलाउनु भयो। मैले 4 दिन अघि बोलेको कुरा हो। मैले बारम्बार प्रधानमन्त्रीलाई पनि भनेको छु। आज प्रधानमन्त्रीलाई राखेर वार्ता गर्नुभयो नि, राम्रो काम गर्नुभएको छ राष्ट्रपतिले। किनभने प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको बैठकमा सबै सहभागी भए। अब तीन दलका शीर्ष नेताहरू त्यहाँ उपस्थित भएर चुनावमा जानको लागि वातावरण बनाउनको लागि जुन किसिमको राष्ट्रपतिले पहल गर्नुभएको छ, यो राम्रो कुरा हो।
एकै दिन नयाँ नयाँ नेतृत्व भन्ने युवाहरू दुईजना बालेन शाह र रवि लामिछाने भेट्ने र दिउँसो केपी शर्मा ओली र शेरबहादुर देउवा, राति बालेन र रवि, यो भेटलाई कसरी लिन सकिन्छ?
यो भेटलाई सकारात्मक रूपमा लिउँ अब हामीले, किनभने यो भेटले नेपाली राजनीतिलाई निकास दिन्छ, चुनावतिर लिएर जान्छ। अब म अहिले तपाईँहरूसँग स्पष्ट रूपमा आफ्नो कुरा राख्छु, अहिलेको अवस्थाको बारेमा, निकासको बारेमा कसरी जाने। मसँग मार्गचित्र पनि छ, योजना पनि छ, कार्यक्रम पनि छ, देश बनाउने भिजन पनि छ। त्यसैले म तपाईँहरूसँग अन्तर्क्रिया गर्छु, तपाईँसँग मिलेर जानुपर्छ। तपाईँहरूको एजेन्डालाई जसरी आज मैले सोसल मिडियालाई छ नि आक्रमण गर्दाखेरि सरकारले सबभन्दा पहिला सडकमा आएको मान्छे म हुँ। आज म के भनिरहेको छु भन्दाखेरि देशमा एउटा सकारात्मक सन्देश गइराखेको छ। बालेन्द्र रविजीको भेटपछि आज राष्ट्रपतिले आयोजना गर्नुभएको तीन दलका शीर्ष नेताको भेटवार्तापछि देशमा अब चुनाव हुन्छ कि, चुनावको वातावरण बन्यो कि, अब चुनावमा जानुपर्छ कि भन्ने माहौल बनाएको छ। यसलाई हामीले बिथोल्न हुँदैन, गराउनुपर्छ।
बालेन र रविसँग कहिले भेट्दै हुनुहुन्छ ऋषिले तपाईँ?
चुनाव का लागि समस्याहरू छ, तर चुनावको विकल्प छैन। देशमा निर्वाचन
जस्तै बालेन शाह रवि लामिछानेसँग कहिले भेट्दै हुनुहुन्छ तपाईँ?
मैले अब भेटिसकेको छु पहिला पनि, रविजीलाई जेलमा गएर भेटेँ, अस्ति बालेनजीलाई पनि, फेरि पनि एकपटक सबलाई भेट्छु। सबै नयाँ शक्ति, नयाँ दल, भिजन भएको दल, होइन, मास्टर प्लान भएको दल, देश बनाउने दल, देशमा छ नि भ्रष्टाचारलाई कारवाही गर्ने, विकृति र विसङ्गति अन्त्य गर्ने, सुशासन दिने र देशमा छ नि सकारात्मक सोच राख्ने, एकले अर्कालाई छ नि आत्मसात गर्ने र एकले अर्काको छ नि अस्तित्व स्वीकार्ने,
लाली बुम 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 दोस्त यार,
बुम अलि भएन के?
एकले अर्कामा छ नि रिस द्वेष होइन, सहकार्य गर्ने।
बुम आयो क्या टाउकोमा यार।
अब हामीले गाली गर्ने कुरा छोडिदिउँ। मैले पनि विगतमा धेरैलाई गाली गरेँ होला, गालीबाट समस्या समाधान भएन। अब राम्रा मान्छेलाई समर्थन गरौँ, योग्य मान्छेलाई अगाडि बढाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ हाम्रो देशमा।
तर केपी ओली र रमेश लेखकले बयान दिनै मानिरहेका छैनन्। 7 दिनको लागि भित्रमा अब
अब रमेश लेखकले त बोलाइसकेको छ, शुक्रबार पत्रै काटिसकेको छ। मलाई विश्वास छ रमेश लेखक जानुहुन्छ, गौरीबहादुर कार्कीको आयोगमा गएर उहाँले बयान दिनुपर्छ। अब केपी शर्मा ओलीलाई अहिलेसम्म जाँच आयोगले पत्र काटेको छैन, पहिला पत्र काट्न दिउँ। आयोगले पत्र काट्नु पऱ्यो नि त, आयोगले बोलाउनु पऱ्यो नि त। त्यसैले आयोगले बोलाउँदा उहाँ जानु भएन भने आफ्नो कुरा हो। अब आयोगले अहिलेसम्म आधिकारिक रूपमा केपी शर्मा ओलीलाई पत्रै दिएको छैन क्या। म भन्छु गौरीबहादुर कार्कीलाई स्टन्टबाजी कसैले नगरौँ, पत्र दिउँ, पत्र दिउँ, पत्र पत्र दिनु पर्यो।
ए भनेपछि अहिलेसम्म मिडियाबाजी मात्र भइरहेछ।
आधिकारिक रूपमा केपी शर्मा ओलीलाई पत्र पठाउनु पर्यो गौरीबहादुर कार्कीको आयोगले। पत्र पाइसकेपछि केपी शर्मा ओली जानु भएन भने अनि त्यसपछि प्रतिक्रिया दिउँला। रमेश लेखकले भन्नुभएको छ म जान्छु आयोगमा, रमेश लेखक आयोगमा जानुहुन्छ। किनभने लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग नेताहरूले आयोगले बोलाउँदैमा नजानु गलत हुन्छ है।
अबको निकास चुनाव मात्रै हो।
लोकतन्त्रमा छ नि मान्छेहरूले गएर आफ्नो कुरा जहाँ पनि राख्नुपर्छ।
जसरी अब एलिजाजीलाई नि अहिले राष्ट्रपाका सभापति रवि लामिछानेले नयाँहरूलाई समेटिरहेको अवस्थामा तपाईँको अब नयाँ पार्टी छ होइन, एकताको लागि कतै प्रयास भइरहेछ कि छैन? के छ?
भइरहेको छ प्रयास, कुरा भइरहेको छ।
हजुर।
सबै एकजुट भएर मिलेर जानुपर्छ।
हिजोको रवि र बालेनको भेटलाई कसरी लिइरहनु भएको छ तपाईँले?
पोजिटिभली लिएको छु, राम्रो हुन्छ, किनकि सबै युवाहरू एकजुट भएन र देश बन्ने हो नि त। तपाईँ हामी सबैजना होइन।
अब जनादेश पार्टीले अगाडि बढ्नको लागि के गर्दैछ अबको नेक्स्ट कामहरू?
अब
अहिले बोल्नुभन्दा पनि हामी काम गरेर देखाउँछौँ आउने दिनमा। हामी निर्वाचन भन्दा पनि अब कसरी हुन्छ एकजुट भएर नयाँ शक्ति सबै युवाहरूलाई एकजुट माझ लगेर हामी आउने दिनमा अगाडि बढ्छौँ।
जसरी तपाईँ दुर्गा प्रसाईको घरमा गइरहँदाखेरि दुर्गा प्रसाई यो पार्टी खोलिसकेपछि भेट्न जानुभयो, कतै दुर्गा प्रसाई र तपाईँ दुर्गा प्रसाईले पनि पार्टी खोल्ने घोषणा गरेको अवस्थामा कतै मिल्ने कुरा हो कि?
पार्टी भन्दा पनि मलाई चाहिँ के लाग्छ भने पार्टीगत रूपमा भन्दा पनि मेरो चाहिँ उहाँसँग पारिवारिक सम्बन्ध पनि छ।
ए
मैले उहाँलाई मामा भन्नुपर्छ मेरो माइतीपट्टिबाट।
ए
अनि त्यही भएर मैले चाहिँ पारिवारिक सम्बन्धलाई चाहिँ अझै एउटा खुसियाली बाँड्नको लागि गएको थिएँ। अनि त्यही भएर चाहिँ सबै कुरालाई राजनीतिक रूपमा नलगौँ न।
हो हो हो
हजुर, अनि सबैजना हामी त एक त भइ नै हाल्छौँ नि होइन।
हो हो।
अब जस्तै हिजो रविजी बालेनजी भेट्नुभयो, हामीलाई कति खुसी लाग्यो। हामीले पोजिटिभ वेमा लिनुपर्छ सबै कुराहरू, सबै कुरा नकारात्मक रूपमा लानु हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर म त एकदम खुसी छु, अझै बढ्नुपर्छ, अझै ऋषिजी अगाडि आउनुपर्छ। उहाँ त पत्रकार हुनुहुन्छ नि त होइन, भूमिका खेलेर हुन्छ किन पत्रकारको हातमा पनि ठुलो कुरा भूमिका हुन्छ। उहाँले त्यसै पनि रात दिन अब यो सबै कुरा मिलाउनकै लागि रात दिन हिँडिराख्नु भएको छ। अनि त्यही भएर मैले चाहिँ पोजिटिभ वेमा लिन्छु सबै कुराहरू।
के सुनिनु, के भन्नु?
आज नानीको शुभ जन्मोत्सव छ। आज नानी कति वर्ष पुगिन्
नानी 11 पुरा भएर 12 लाग्ने,
भनेको तपाईहरुको विवाह भएको चाहिँ कति वर्ष भयो आज?
13 वर्ष भयो।
12-13 वर्ष भयो। हजुर,
12 वर्ष।
अनि एलिजा छ नि, रवि र बालेन भेट भइसके पछाडि चाहिँ कतिपयले चाहिँ
नम्बरमा नजाउँ न, 11 12 13 वर्ष, अब हामी त बुढाबुढी भइसक्यौँ नि।
एलिजाजी, एलिजाजी
अहिले बिहे गरेको हो र 12-13 वर्ष भइसक्यो, अब फेरि नम्बरमा नलानु न फेरि।
सुन्नु,
हजुर
जस्तो रवि र बालेन भेटघाट भइसके पछाडि चाहिँ कतिपयले फेरि पदकै भागबन्डा भयो, यो त ओली देउवा प्रचण्ड भन्दा के फरक भयो भन्ने भएर
हजुर, त्यो कुरा चाहिँ उहाँहरूको व्यक्तिगत कुरा हो नि त। हामीले त सकारात्मक कुरा भेटघाटलाई पनि राम्रो होला, अब देश राम्रो होला, परिवर्तन होला, राम्रो दिन आउला, यो आन्दोलन सबै कुरा हटेर जाओस्। यी यो एरिकालाई सुद्धा कति टेन्सन छ होइन, आज पनि आन्दोलन थियो, भोलि पनि आन्दोलन छ, दिनै पछि माइती घर चाहिँ आन्दोलनकै लागि जन्मेको जस्तो भएको छ।
होइन, देश बनाउने एजेन्डा भन्दा पनि पद बाँडफाँडको कुरा चाहिँ बढी आयो भन्ने भइरहेको नि।
अनि
होइन, यसबारेमा हामीले चाहिँ सकारात्मक कुरा गर्नुपर्छ।
हजुर
उहाँहरू दुईटाले सहकार्य गर्ने निर्णय गर्नुभएको छ। आधिकारिक रूपमा दुवैको मुखबाट कुराहरू आएको छैन।
हजुर,
तपाईँ खुलेरै
त्यसैले गर्दाखेरि अहिले भेट्नु चाहिँ ठुलो कुरा हो। यो भेटवार्तालाई सकारात्मक रूपमा लिउँ, सकारात्मक रूपमा।
होइन, प्रधानमन्त्री त बाँडेको कुरा आएको छ नि, यो त काङ्ग्रेस एमाले पनि त गर्थ्यो नि, यो त पहिलाको त हो नि त।
होइन ठिक छ, होइन ठिक छ।
देश बनाउने कुरा एजेन्डाहरू आएन,
होइन, पहिला देश बनाउने कुरा गर्नुपर्छ। म भन्छु अहिले पनि प्रधानमन्त्री पद ठुलो होइन, देश ठुलो कुरा हो, जनता ठुलो कुरा, देश र जनताको लागि काम गर्नुपर्छ। उहाँहरूको बिचमा भएको सहमति वास्तविकता के हो जनता सामु दुवैले ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ। ल्याउनु पनि पर्छ बालेन शाहजी र रवि लामिछानेजीले वास्तविकता के हो, किनभने जनताले थाहा पाउनुपर्छ। हामी अहिले
सहमति पनि लुकाइएको छ। जस्तो काङ्ग्रेस एमालेको 7 बजे सहमति नै अहिलेसम्म लुकिया छ, बालेन र रविको सहमति लुकिया छ भने के फरक छ भने भिन्नता चाहिँ के छ नयाँ र पुरानोमा?
अब तपाईँले एकदम मार्मिक र एकदम गम्भीर प्रश्न सोध्नु भएको छ। आजको दिन म कसैप्रति कटाक्ष गर्न चाहन्न, म सकारात्मक कुरा गर्न चाहन्छु। यो भेटवार्तालाई सकारात्मक रूपमा हामीले अगाडि बढाउँ, हामीले दबाब दिउँ, होइन, राम्रो कामको लागि दबाब दिनुपर्छ। राम्रो कुरा, देश बनाउने कुरा, देशमा विकास गर्ने कुरा, जनतालाई खुसी राख्ने कुरा र देशको छ नि अहिलेको सङ्कट समाधान गर्ने कुरा, मुलुकलाई निर्वाचनतिर लाने कुरा हो क्या। अहिले निर्वाचनतिर मुलुकलाई लिएर जानुपर्छ।
निर्वाचन अहिलेको स्थायी समाधान हो कि होइन? अब एक थरीको आन्दोलन पनि गरिरहेको
होइन, निर्वाचन हुनैपर्छ, निर्वाचन समाधान हो। लोकतन्त्रमा निर्वाचन नै हो समस्याको समाधान,
निर्वाचन हुनैपर्छ भन्दै गर्दा तपाईलाई हामीले प्रतिनिधिको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ अब चुनावमा?
हुनैपर्छ। होइन, अहिले मैले कुनै निर्णय गरेको छैन। म निर्णय गर्दाखेरि तपाईँहरूसँगै सल्लाह गर्छु। म सबभन्दा पहिला राजनीतिमा आउनुभन्दा पहिला नेपालको सञ्चार जगत जुन क्षेत्रमा मैले 35 वर्ष काम गरेँ, तपाईँहरू जस्तै संवाददाता भएर आज पनि म संवाददाता हुँ। त्यसैले म तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको विचारलाई आत्मसात गर्दै तपाईँहरूले जुन किसिमको माया मलाई गर्नुभएको छ नेपाली मिडिया जगतमा, सञ्चार जगतमा, त्यसलाई मैले जहिले पनि स्वीकार्य गर्छु।
होइन दाइ, तपाईँले अझै प्रश्नको उत्तर आएन। जस्तो स्थायी समस्या समाधान के हो भने, स्थायी समस्या समाधान जस्तो जेनजीले कार्यकारी प्रमुखको कुरा उठाइरहेछन्, तर यो सरकारले चुनाव मात्र भनिरहेछ भने समाधान त भएन नि त भने।
होइन, चुनावमा जाउँ, जेनजीहरूको मागलाई सम्बोधन गर्ने गरी।
यति बेला ऋषि धमलाको छोरीको जन्मदिन मनाउँदैछौँ। दर्शकबिन देख्न सक्नुहुन्छ एरिका गौतमको, एरिका धमला।
होइन।
यहाँ जन्मदिन मनाउँदैछौँ, साथमै हुनुहुन्छ एरिकाको मम्मी,
एरिका धमलाको जन्मदिन मनाउँदैछौँ।
भने जन्मदिन मेरो
बच्चालाई कपडा पनि लगाइदिनु पर्यो।
एरिकाको बाबा हुनुहुन्छ, हेर्न सक्नुहुनेछ।
हो, बाबाको होइन, होइन? अनि धेरै यस्तो ट्रोलहरू नबनाउनु होला प्लिज, होइन? मेरो ड्याडी मेरो मम्मीले एटलिस्ट ट्राई गरिरहनु भएको छ नि, होइन? अब यहाँ हेर्नु, एक दिनमा देश बनिन्छ, एक दिनमै देश बनेर हुन्छ। नबनाउनु यस्तो, होइन? किनभने मान्छेले एक दिनमै सबै कुरा गर्छन्। हामी बच्चा हुने बेलामा हामी कुद्छौँ, कुद्दैनौँ नि, बिस्तारै सिकेर कुद्छौँ के। त्यही भएर प्लिज ट्रोल नबनाउनु होला प्लिज, कसैको नबनाउनु प्लिज।
मामुको ट्रोल गर्दा तिम्रो चित्त दुख्या हो?
किनभने मान्छेहरूलाई दुख्छ, मन दुख्छ नि, हाम्रो पनि मन हुन्छ नि मान्छेहरूको, होइन? प्लिज त्यही भएर मलाई पनि नराम्रो कुरा केही नभन्नु होला, होइन?
पछाडिबाट मोटे नठेला त्यत्रो च्याङ्ल्याङ।
मेरो सोचमा भनेको हो, तपाईँहरूलाई नमन पऱ्यो भने तपाईँहरूको दिमागमा राख्नु, कमेन्ट चाहिँ नगर्नु होला है प्लिज।
म पछाडि धकले पनि फेरि अलिक सक्दा होला नि भन्ने।
हस् हस् हस्।